के का बारेमा पढ्छौँ अब आज हामी? भिन्नका बारेमा पढ्छौँ है। यहाँ मेरो हातमा कति पोका देख्दैछ? कति चिज देख्दैछ? एउटै देख्दैछ नि त, ओके? हो, यो एउटा चिज छ। यो एउटा चिजलाई हामी, एउटा वस्तु छ, यसलाई दुईजनाले बाँड्नु पर्यो। दुईजनाले बाँड्ने। कतिजनाले बाँड्ने? दुईजनाले बाँड्ने। दुईजनाले बाँड्दाखेरि चाहिँ के गर्नुपर्छ? यसलाई तोड्नु पर्यो कि त? तोड्नु पर्यो नि त, हैन? ठ्याक्कै यसको ठ्याक्कै बिचबाट काट्यो भने दुई भागमा आउँछ, हो कि? भने पोकाभित्र के रहेछ हामी हेर्छौँ है। यो पोकाभित्र हेर्दा स्याम्पेन रहेछ। के रहेछ? स्याम्पेन। अनि एउटा पोका यहाँ अघि त एउटा पोकाभित्र थियो नि त, यसरी बन्द थियो कि थिएन? थियो भने एउटा भित्र रहेको यो हो एउटा वस्तु, यो रबरले बाँधेको छु मैले, हो भने एउटै हो है। अनि दुईजना साथीले बाँड्दाखेरि कति कति भाग पुग्यो? एक एक भाग पुग्यो, हो कि? कति कति भाग पुग्यो? एक एक भाग पुग्यो भने अनि दुईवटा मध्येको एक भागलाई जनाउनु 1/2 लेख्छौँ नि त। हो, मैले एउटा रोटीलाई यसरी, एउटा रोटी हो यो, के हो यो? रोटी। यो रोटीलाई कति भागमा बाँडेको छु? दुई भागमा बाँडेको छु। हेर त, कति भागमा बाँडेको छु? दुई भागमा बाँडेको छु भने कति भागमा छाया पारेको छु? एउटा भागमा छाया पारेको छु भने कुनै पनि वस्तुलाई, कुनै पनि चिजलाई, कुनै पनि सामानलाई, एउटा चिजलाई दुईवटा बराबर भागमा बाँडेको छ र एउटामा छाया पारेको छ भने छाया पारेको भागलाई देखाउँदा 1/2 हुन्छ, 1/2 हुन्छ है। यसरी चाहिँ थाहा पायो है, 1/2। यो भनेको के रहेछ? हो, यो भनेको के रहेछ? 1/2 रहेछ है। अनि त्यसै गरी एउटा वस्तुलाई कति भागमा बाँडे? तीन। बराबर कति भागमा बाँडेको छु? तीन भागमा बाँडेको छु भने छाया कति भागमा पारेको छु? हो, यो 1 2 3 छ र अनि छाया पारेको भाग चाहिँ एउटा छ, हो। र यो छाया पारेको एउटा भागलाई जनाउँदाखेरि 1/3 लेख्छौँ। यसलाई लेख्दा के गर्छौँ हामी? 1/3 लेख्छौँ है। अब त्यसै गरी एउटा वस्तुलाई हामी बराबर कति भागमा बाँडेका छौँ? हो, चार भागमा बाँडेका छौँ। कति भागमा? चार भागमा बाँडेका छौँ भने छाया कति भागमा पारेका छौँ? हो, एउटा भागमा पारेका छौँ भने यो एक भागमा छाया पारेको एक भागलाई लेख्दाखेरि 1/4 लेख्छौँ हामी। 1/4 भनेको एउटा वस्तुलाई चारवटा भागमा बाँडेर एक भागमा छाया पारेको छ भने त्यो एक भागलाई जनाउँदाखेरि कति लेख्ने अरे?